जय मसीह सबैजनालाई। कस्तो हुनुहुन्छ? आशा गर्दछु आरामै हुनुहुन्छ। अनि फेरि पनि तपाईहरुको माझमा एउटा सानो भिडियो लिएर आइसकेको छु र आशा गर्दछु सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुहुनेछ र मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि लेख्नुहुन्छ भन्ने आशा गर्दछु। अनि यदि हाम्रो मर्सी भिजन मिडिया यो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्स्क्राइब गरिहाल्नुहोस् है, ताकि हामीले जति पनि भिडियोहरू अपलोड गर्छौँ त्यो भिडियोहरू चाहिँ तपाईहरुको माझमा छिट्टै आइपुगोस् भनेर है। अनि आज तपाईहरुको माझमा मैले एउटा सानो सन्देश अथवा जानकारी जस्तै लिएर आएको छु। हामी सबैलाई थाहा भएकै कुरा हो र पनि तपाईहरुको माझमा मलाई यसो सेयर गर्नु मन लागेको कारणले गर्दाखेरि लिएर आएको छु। आज मैले तपाईहरुको माझमा लिएर आएको छु बाइबल के हो है, बाइबल के हो भन्ने विषयमा सानो जानकारी लिएर आएको छु। हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो र पनि अलिकति हाम्रो मेमोरी पावरलाई बढाउनको निम्ति है। अनि हामी सबैजनालाई थाहा भएको हो बाइबल जुन चाहिँ परमेश्वरको वचन हो है। उत्पत्तिदेखि प्रकाशसम्म लेखिएका कुराहरू चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरले नै के गर्नुभएको त मानिस जातिको उद्धारको निम्ति चाहिँ लेखिएको एउटा के हो त शब्दहरू परमेश्वरको वचनद्वारा लेखिएका कुराहरू हो है। अनि तपाईँ र मलाई थाहा छ बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको शब्दहरू हो है। अनि यदि हामी बाइबललाई ग्रिक भाषामा हेर्छौँ भने यसलाई चाहिँ बिब्लोस भनिन्छ है, जसको अर्थ चाहिँ पुस्तकहरूको सङ्ग्रह भन्ने बुझिन्छ। अनि हामी फेरि हिब्रू भाषामा हेर्छौँ भने चाहिँ लोगोस भन्ने बुझिन्छ हैन। अनि जसको अर्थ चाहिँ ख्रीष्ट स्वयं आफै नै हैन। बाइबल चाहिँ येशू ख्रीष्ट आफै पनि हो, किनकि उहाँको जीवनीको बारेमा प्रकट गरिएको छ। अनि पुस्तकहरूको सङ्ग्रह चाहिँ किन भनेको भन्दाखेरि बाइबलमा चाहिँ एउटा मात्र पुस्तक नभइकन हैन धेरै पुस्तकहरू मिलेर तयार गरिएको एउटा पुस्तक हो। हामी सबैलाई थाहा छ कतिवटा पुस्तक छ त, 66वटा पुस्तकहरू छ। अनि त्यो 66वटा पुस्तकहरू मिलेर बनेको चाहिँ एउटा के हो त, किताब हो यो चाहिँ हैन, पुस्तक हो है। अनि त्यस कारणले गर्दाखेरि बाइबल हामी हेर्छौँ भने परमेश्वरलाई हामी हेर्छौँ अनि परमेश्वरलाई भेट्छौँ है। अनि बाइबलमा चाहिँ कुनै पनि लेखकहरूले आफ्नो मनमा जे लाग्यो त्यही लेखेका छैनन्। उनीहरूले आफूले लेखेका छन्, तर उनीहरूको पछाडि चाहिँ कसले गाइड गरिरहेको छ त, पवित्र आत्मा स्वयंले चाहिँ उनीहरूलाई गाइड गरेका छन्। अनि हामी अलिकति यसो हेर्छौँ भने हामी सबैजनाले बाइबल अध्ययन गरिरहेकै छौँ। अनि बाइबलको हामी उत्पत्तिदेखि प्रकाशसम्म हेर्छौँ भने त्यहाँ चाहिँ त्यो पुस्तकहरूमा चाहिँ कुनै पनि अनमेलको कुराहरू छैन है, कुनै पनि अनमेलको कुराहरू छैन। त्यहाँ चाहिँ सुरुदेखि अन्तसम्म नै असल कुराहरू छ। अनि हामी सबैजनालाई थाहा छ बाइबल चाहिँ 40 जनाभन्दा धेरै व्यक्तिहरू मिलेर लेखेका छन्। उनीहरू चाहिँ आफ्नो फरक फरक जीवनशैली छ उनीहरूको, अनि फरक फरक ठाउँहरूबाट चाहिँ उनीहरूले बाइबललाई लेखे। तर हामी सुरुदेखि हेर्छौँ भने यो बाइबल चाहिँ एउटै व्यक्तिले लेखेको हो है भन्ने तरिकाले हामी बुझ्छौँ। किन? किन भन्दाखेरि त्यहाँ बाइबलमा चाहिँ कुनै पनि त्यहाँ चाहिँ अनमेलको कुराहरू, दोमनका कुराहरू, झगडाका कुराहरू पाउँदैनौँ। किनकि सुरुदेखि अन्तसम्म चाहिँ परमेश्वरको जीवनी, परमेश्वरको स्वरूपलाई चाहिँ त्यहाँ के गरेको छ त, प्रकट गरेको छ। बाइबललाई चाहिँ करिब 1500देखि 16 वर्ष लगाएर लेखिएको यो चाहिँ पुस्तक हो है, लेखिएको पुस्तक हो। अनि बाइबल चाहिँ कस्ता व्यक्तिहरू लेखे त तपाईँ र मलाई थाहा छ। बाइबल लेख्ने लेखकहरू कोही माछा मार्ने थिए, कोही पुजारीहरू थिए, कोही किसानहरू थिए, कोही गोठालाहरू थिए, अनि कोही कर उठाउनेहरू थिए, कोही मन्त्रीहरू थिए त कोही वैद्यहरू थिए है। यी व्यक्तिहरू चाहिँ मिलेर लेखिएको पुस्तकहरू हुन्।
अनि बाइबल लेख्ने व्यक्तिहरू चाहिँ सबैजना एकै ठाउँमा बसेर लु तिमीले यो पुस्तक, तिमीले यो पुस्तक, म चाहिँ यो पुस्तक लेख्छु है भनेर त्यो गरेको थिएन। उनीहरू विभिन्न ठाउँहरूमा फिजिएर रहेको थियो। एसिया, युरोप र अफ्रिकामा देशहरूमा चाहिँ उनीहरू बसेर लेखेका थिए, जसले गर्दाखेरि चाहिँ बाइबललाई चाहिँ हामीलाई बुझ्न एकदमै असल छ। अनि जब हामी बाइबल अध्ययन गर्छौँ तब बाइबल अध्ययन गरिसकेपछि के हुन्छ, हामीलाई उत्साह मिल्छ, अनुग्रहको कुराहरू मिल्छ, अनि सही मार्गदर्शनहरू मिल्छ, अनि शैतानलाई विरोध गर्ने, हामीलाई विरोध गर्ने के हुन्छ त त्यो पावरहरू हामीलाई मिल्छ। अनि त्यो मात्र नभइकन परमेश्वरसँग हाम्रो सम्बन्धलाई कसरी नजिक बनाउने ती कुराहरू मिल्छ। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा कस्ता योजनाहरू राख्नुभएको छ ती कुराहरू हामी हेर्न सक्छौँ। हाम्रो मृत्युपछि हाम्रो जीवन के हुन्छ ती कुराहरू पनि के गरेको छ त बाइबलमा उल्लेख गरेका छन्। यस्ता कुराहरू हामी देख्न सक्छौँ। अनि यी कुरा मात्र नभइकन बाइबलमा चाहिँ प्रतिज्ञाको कुराहरू पनि हामी पाउन सक्छौँ, आदेशको कुराहरू पाउन सक्छौँ, भविष्यवाणीका कुराहरू पाउन सक्छौँ, अनि धेरै कुराहरू जसले चाहिँ मानिस जातिलाई चाहिँ उत्साह दिने कुराहरू चाहिँ हामी कहाँ भेट्छौँ त? बाइबलमा हामी भेट्छौँ। अनि यो बाइबलमा चाहिँ तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ कसरी एकदमै नजिक गराउने भन्ने विषयमा चाहिँ हामी केमा पाउँछौँ त? बाइबलमा पाउँछौँ है। बाइबलमा धेरै कुराहरू चाहिँ प्रकट गरिएको छ। हाम्रो लागि चाहिने हरेक आवश्यकताका कुराहरू प्रकट गरेको छ। यदि हामी गलत बाटोमा हिँडिरहेका छौँ भने बाइबल अध्ययन गर्दाखेरि हामीलाई सही मार्गमा पनि हिँड्नको निम्ति हामीलाई प्रोत्साहन गर्दछ। भजन सङ्ग्रह 1:1 अनुसार चाहिँ हामी कस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्छ, कस्ता व्यक्तिहरूसँग हामी खडा हुनुपर्छ, कस्ता व्यक्तिहरूको सल्लाह हामीले लिनुपर्छ भन्ने विषयमा चाहिँ त्यहाँ लेखिएको छ है। अनि हामी आशिषित हुनुको निम्ति के गर्नुपर्छ, हरेक कुराहरू चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। त्यसैले त भनिन्छ बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको यो वचन हो। बाइबलमा हामी सृष्टिको कुराहरू पनि देख्न सक्छौँ, जुन तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो आँखाले देखिएका सुन्दर सुन्दर यी जति पनि कुराहरू छन्, जति पनि रचनाहरू छन्, यी सबै परमेश्वरले तपाईँ र मेरो निम्ति सृष्टि गर्नुभएको कुराहरू हुन्। हुन्छ, मेरो यी सबै यी कुराहरू यहीँ नै राख्दछु। अनि बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि बाइबलले चाहिँ हामीलाई असल मार्गमा हिँड्न सिकाउँछ, अनि बाइबलले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्न सिकाउँछ, अनि बाइबलले चाहिँ हामीलाई उत्साह दिने काम गर्दछ। अनि बाइबलमा चाहिँ धेरै इतिहासका कुराहरू छन्, कविताका कुराहरू छन्, उपदेशका कुराहरू छन्, भविष्यवाणीका कुराहरू छन् है। बाइबलमा व्यवस्थाका कुराहरू छन्। हरेक कुराहरू चाहिँ हामी बाइबलमा पाउँछौँ। अनि संसारमा सबैभन्दा बढी छापिएको पुस्तक पनि बाइबल, अनि संसारमा सबैभन्दा बढी बिक्री भएको पुस्तक पनि बाइबल नै रहेको छ। हुन्छ, हामी अन्त्यमा यो निष्कर्षमा पुगौँ कि बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको जीवित वचन हो। हुन्छ, सुनेर साथ दिनुभएको लागि धेरै धन्यवाद छ र फेरि हामी अर्को भिडियोमा हामी भेट्ने नै छौँ। हस् त, जय मसीह।